अब हे इस्राएली हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधिविधानहरूमा ध्यान लगाऊ, ती पालन गर र तिमीहरू जीवित रहनेछौ र तिमीहरूका पितापुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबढ नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। बाल पोरमा परमप्रभुले के गर्नुभयो त्यो तिमीहरूले आफ्नै आँखाले देखेका छौ। पोरको बाल देवतापछि लाग्ने सबै मानिसहरूलाई परमप्रभु परमेश्वरले तिमीहरूका मध्येबाट नाश गर्नुभयो, तर परमप्रभु तिमीहरूका परमेश्वरसित लागिरहने तिमीहरू मध्येको प्रत्येक आजसम्म जीवित छ। हे परमप्रभु मेरा परमेश्वरले मलाई आज गर्नुभए बमोजिम तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालन गर्नलाई मैले तिमीहरूलाई यी विधिविधानहरू सिकाएको छु। तिमीहरूले ती मान र पालन गर, किनकि यसैबाट अरू जातिहरूका लागि अघि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ। यी सबै विधिहरू सुनेर उनीहरू भन्नेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान र समझदार रहेछन्। हामीले उहाँलाई पुकार गर्दा परमप्रभु परमेश्वर हाम्रा नजिक हुनुभए चाहिँ ईश्वर यति नजिक भएको अरू कुन चाहिँ यति महान जाति छ? मैले तिमीहरूलाई आज यो दिनै व्यवस्था जस्तै धार्मिक विधिविधान भएको अरू कुन चाहिँ यति महान जाति छ? तर होसियार बस, आफ्नो मनलाई सचेत राख ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र ती तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती तिमीहरूका छोराछोरी र नातिनातिनाहरूलाई सिकाऊ। होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर, जब उहाँले मलाई भन्नुभयो, मेरो वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिमीहरूले मेरो डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्। पर्वतमा आगो दन्केर आगोसम्म पुग्यो र बाक्लो बादल आएर त्यस घोर अन्धकार भएको बेलामा तिमीहरू आएर पर्वतको फेदमा उभियौ। तब आगोको माझदेखि परमप्रभु तिमीहरूसँग बोल्नुभयो। त्यसबेला तिमीहरूको शब्दको आवाज मात्रै सुन्यौ, तर कुनै आकृति देखेनौ। तिमीहरूले एउटा स्वर मात्र सुन्यौ। उहाँले आफ्नो करार, आफ्ना 10 आज्ञा तिमीहरूले पालन गर्न भनी दिनुभयो र उहाँले दुई शिलापाटीमाथि लेखिदिनुभयो। यर्दन पार गरेर तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरूले पालन गर भन्ने हेतुले तिमीहरूलाई विधि विधानहरू सिकाउने आज्ञा दिनु परमप्रभुले त्यसबेला मलाई दिनुभयो। होरेबमा अग्निको माझदेखि परमप्रभु बोल्नुभएको दिन तिमीहरूले कुनै आकृति देखेनौ। सावधान बस, नत्र तिमीहरूले आफ्ना निम्ति एउटा मूर्ति बनाउनेछौ र कुनै नर वा नारीको प्रतिमा अथवा पृथ्वीको कुनै पशुको वा आकाशमा उड्ने कुनै पन्छीको, जमिनमाथि घोस्राउने कुनै जीवितको, कुनै जीवातको वा तल पानीमा हुने कुनै माछाको प्रतिमा बनाएर तिमीहरू भ्रष्ट हुनेछौ। आकाशमा सारा परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिहरूलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह नक्षत्र तथा तीप्रति आकर्षित भएर तिमीहरूले तिनीहरूको पूजा र सेवा नगर। तर तिमीहरूलाई चाहिँ परमप्रभुले लिएर फलामको भट्टीदेखि जस्तै मिश्रदेखि तिमीहरू अहिले भए चाहिँ आफ्नो निज उत्तराधिकारी बनाउन निकाली ल्याउनु भयो। तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भयो अनि मलाई यर्दन पारी जान नपाउने र परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई अधिकार दिनुहुने त्यो असल देशमा पस्न नपाउने भनी कठोर प्रण गर्नुभयो। मलाई यसै देशमा मर्नुपर्नेछ, म यर्दन पारी जान पाउने छैन, तर तिमीहरू पारी गएर त्यो असल देश अधिकार गर्न आँटेका छौ। सावधान रह, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसित गर्नुभएको करार नभुल र उहाँले निषेध गर्नुभएको कुनै कुराको प्रतिमा तिमीहरूले नबनाऊ, किनकि परमप्रभु तिमीहरूको परमेश्वर भस्म पार्ने आगो डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तिमीहरूले छोराछोरी र नाति नातिना जन्माइसकेर त्यही देशमा धेरै वर्ष बसिसकेपछि पनि भ्रष्ट भएर कुनै आकृति अनुसार प्रतिमा खोपेर परमप्रभु तिमीहरूको परमेश्वरको दृष्टिमा कुकर्म गरेर उहाँलाई क्रोधित तुल्यायौ भने आजको दिन स्वर्ग र पृथ्वीले तिमीहरूका विरुद्ध साक्षी राख्दछु कि जुन देशलाई अधिकार गर्न तिमीहरू यर्दन पारी जान लागेका छौ त्यस देशदेखि तिमीहरू चाँडै सम्पूर्ण नष्ट हुनेछौ र धेरै दिन बस्न पाउने छैनौ, तर बिल्कुलै नष्ट हुनेछौ। परमप्रभु तिमीहरूका जातिका माझमा तितर बितर पार्नुहुनेछ र उहाँले तिमीहरूलाई हप्काउनु भएको देशमा अन्य जातिहरूको माझमा तिमीहरू अल्पसङ्ख्यक हुनेछौ। त्यहाँ तिमीहरूले मानिसहरूको हातले बनाएका देख्न नसक्ने, सुन्न नसक्ने, खान नसक्ने, सुँघ्न नसक्ने काठ र ढुङ्गाका देवताहरू पूजा गर्नेछौ। तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ र भने र तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। पछिल्ला दिनहरूमा जब तिमीहरू सङ्कटमा हुनेछौ र मैले भनेका सबै कुरा तिमीहरूमाथि आइपर्नेछ, तब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कनेछौ र उहाँको वचन पालन गर्नेछौ। उहाँले तिमीहरूलाई त्याग्नुहुने छैन, नाश गर्नुहुने छैन। तिमीहरूका पितापुर्खासित उहाँले बाँध्नुभएको शपथद्वारा पक्का करार गर्नुभएको उहाँले भुल्नुहुने छैन, किनकि परमप्रभु तिमीहरूका परमेश्वर कृपालु हुनुहुन्छ। यस्तो महान घटना अघि कहिल्यै घटेको वा सुनिएको थियो? पृथ्वीमा परमेश्वर मान्छे सृष्टि गर्नुभएको आदिकालको विषयमा सोधखोज गर। आकाशको वल्लो छेउदेखि पल्लो छेउसम्म पनि यही कुरो निधो गर। के अरू कुनै जातिले तिमीहरूले झैँ आगोबाट बोल्नुहुने परमेश्वरको वाणी सुनेको छ र जीवित रहेको छ? परमप्रभुले मिश्रमा तिमीहरूका आँखाका अघि जाँच गरेर उदेकका चिन्हहरू आश्चर्यकर्म देखाई युद्ध लडेर आफ्नै बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर भयानक आतङ्कद्वारा अर्को जातिबाट आफ्नो निम्ति एक जाति निर्माण गर्नुभयो झैँ अरू कुन ईश्वरले त्यस्तै गर्न प्रयत्न गर्नुभएको छ? परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँबाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। तिमीहरूलाई अनुशासनमा राख्न उहाँले आकाशदेखि आफ्नो स्वर सुनाउनुभयो र पृथ्वीमा आफ्नो ठुलो अग्नि तिमीहरूलाई देखाउनुभयो। तिमीहरूले अग्निबाट उहाँका शब्दहरू सुन्यौ। उहाँले तिमीहरूका पितापुर्खालाई प्रेम गर्नुभएकोले र तिनीहरूपछि तिनीहरूका वंशलाई चुन्नुभएकोले उहाँले आफ्नो उपस्थितिद्वारा, आफ्नो महाशक्तिद्वारा तिमीहरूलाई मिश्रबाट निकाल्नुभयो। तिमीहरूले आफूभन्दा महान र शक्तिशाली जातिहरूको देशमा प्रवेश गरी अधिकार गर भनेर आज उहाँले उनीहरूलाई धपाइदिनु भएको छ। परमप्रभु नै माथि स्वर्गमा र तल पृथ्वीमाथि परमेश्वर हुनुहुन्छ र उहाँ छोडी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गर, हृदयमा राख। आज मैले तिमीहरूलाई दिन लागेका उहाँका विधि र आज्ञाहरू पालन गर र तिमीहरू र तिमीहरूका पछिका वंशहरूको भलो होस् र परमप्रभु तिमीहरूका परमेश्वरले अनन्तकालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस्। तब मोशाले यर्दन पारीको तीनवटा सहरहरू अलग गरे। त्यहाँ दुश्मनी नभएका र अजान अवस्थामा कसैलाई मार्ने ज्यानमाराले ती सहरहरूमा एउटामा भागेर आफ्नो ज्यान बचाउन सक्थ्यो। ती सहरहरू यिनै थिए: रुबेनीहरूका लागि मरुभूमिको टारको बेसेर र गादीहरूका लागि गिलादको रामोत र मनश्शेका सन्तानका लागि बाशानको गोलान। मोशाले इजरायलीहरूलाई दिएको व्यवस्था यही हो। मिश्रबाट निस्केर आएपछि मोशाले इजरायलीहरूलाई घोषणा गरेको नियमहरू यिनै हुन्। यी मोशाले यर्दनपारी पूर्व बेथहोरको सामुन्नेको बेसी हेशबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको देशमा दिएका थिए। सिहोनलाई मोशा र इजरायलीहरूले मिश्रबाट निस्केर आउँदै गर्दा हराई इजरायलीहरूले उनीहरूको देश, बाशानका राजा ओगको देश र यर्दन पूर्वपट्टि रहेको दुई एमोरी राजाहरूको देशमा जमाए। अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि सिहोन अर्थात् हेर्मोन डाँडासम्म र यर्दनको पूर्वपट्टि पिस्गाको भिरमुनि रहेको अराबाको समुद्र अर्थात् मृत सागरसम्म इजरायलीहरू सबै अराबामा अधिकारी भए। कृपया च्यानलमा कोही हुनुहुन्छ भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु। भोलि हामीहरू व्यवस्था 5 अध्याय हामीहरू हेर्नेछौँ। सबैजनालाई जय मसीह।